पिरती नलामया कसम नि हो नखामया मन पोल्छ।
कसरी छेक्ने हो
कसरी छेक्ने हो चिसो हावालाई, पछ्यौरी ओढ्न देऊ तिम्रो बाबालाई, पछ्यौरी ओढ्न देऊ तिम्रो बाबालाई। यो समाज त के हो र, देशै छोडी जान परे जाउँला बरिलै। ए रोदीमा मै आउने थिइन, रोदीको मैयालाई देखेर। सङ्गीतले हामीलाई यो काठमाडौँमा राख्ला नराख्ला भन्ने त यो ठेगान छैन। अहिलेको अब अवस्था पनि माहौल पनि खासै छैन, तर पनि हामीले अन्य कामहरू गरेर भने पनि गीत सङ्गीतलाई चाहिँ केही गरौँ भन्ने हाम्रो योजना हो। माया प्रेममा अहिलेसम्म परेको छैन, धोका पाउने भनेको के हो पनि थाहा छैन, तर अब मायामा परियो भनेदेखि अनि थाहा होला। तर अहिलेसम्म
अहिले यति बेला ध्रुव रेग्मी र सुरज अवस्थीसँग मैले कुराकानी गर्दैछु नेपाली लोकसङ्गीतको बारेमा। स्वागत छ दुवैजनालाई।
हजुर धन्यवाद। अनि हुलाकी नेटवर्क हेरेर बस्नुहुने सम्पूर्णमा मेरो नमस्कार।
सम्पूर्ण दर्शकहरूलाई नमस्कार।
के छ अहिले गीत सङ्गीतको यात्रा कसरी अगाडि बढ्दैछ?
अब हाम्रो यात्रा चाहिँ हामी त अब गाउँबाट आएको अनि खासै त्यति बुझेको पनि थिएनौँ। अनि यज्ञ सापकोटा दाईहरू टङ्क दाईहरूसँग सङ्गत गर्नाले अलिअलि बुझियो गीत सङ्गीत भनेको, अनि यसरी नै अगाडि बढिरहेछौँ हामी।
ध्रुवजीतर्फ म जाँदैछु।
अब गाउँतिर अलिअलि गीतहरू गुनगुनाइन्थ्यो, त्यही हिसाबले अब ठ्याक्कै गाइन्छ भनेर हामी आइहालेको त होइन, तर गाउँतिर गएको हिसाबमा अलिकति गाउँदै गर्दाखेरि अब गीत गाउँ एउटा हामीले चिसो हावाले भन्ने गीत एउटा निकालेको छौँ। अब त्यो चाहिँ के कस्तो भयो, अब हामीलाई साथ दिनुहुने यज्ञ सापकोटा दादा अनि टङ्कर डुम्रे दादा उहाँहरूको साथ सपोर्टले चाहिँ गर्दाखेरि अहिले एउटा गीत गाइएको छ। कस्तो हुन्छ अब दर्शक श्रोताहरूको माझमा छोडिदिएका छौँ, अब उहाँहरूले प्रतिक्रिया दिनुहुन्छ होला।
कति भयो तपाईँहरू चाहिँ काठमाडौँ आउनुभएको?
म चाहिँ गाउँमा 10 कक्षासम्मको पढाइ सकेर त्यसपछि 11-12 पढ्नको लागि चाहिँ काठमाडौँ आइयो। अनि त्यही नै हो, 2 वर्ष जति भयो।
कस्तो छ ध्रुवजी काठमाडौँको बसाइ तपाईँको?
हजुर, काठमाडौँको बसाइ रमाइलै छ भन्नु पऱ्यो। अब यता काठमाडौँतिर अब सबै फ्यामिलीहरू नै अलिअलि हुनुहुन्छ।
नवकलाकारको रूपमा अहिले भर्खर आउनु भएको छ। यहाँहरूले चाहिँ पहिलो गीत कुन गीत ल्याउनु हो?
हाम्रो चाहिँ चिसो हावाले भन्ने गीत आएको छ करिब 2 महिना अगाडि। अनि अब कस्तो हुन्छ भनेर चाहिँ रहरको रूपमा गरियो, राम्रै भयो, एकदम राम्रै भयो।
कति भयो यो गीत चाहिँ बजारमा आएको?
बजारमा आएको 2 महिना भयो, हेर्ने जतिले सबैले एकदम राम्रो प्रतिक्रिया दिनुभएको, एकदम राम्रो भएको गीत।
दर्शकको प्रतिक्रिया चाहिँ कस्तो छ? राम्रो त भन्नुभयो होइन, मैले ध्रुवजीलाई सोध्छु यो प्रश्न,
हजुर हजुर, अब एकदम राम्रो नै छ भन्नुभएको छ।
के भन्नुहुन्छ?
अब दर्शक श्रोताहरूले चाहिँ अब हामीले त्यस्तो नराम्रो उहरू चाहिँ अहिलेसम्म प्रतिक्रियाहरू पाएको छैन।
यो गीतलाई चाहिँ कसरी दर्शक श्रोताहरूले युट्युबमा हेर्न सक्छन्, कसरी यसलाई हेर्ने,
यो चाहिँ अब अकला देवी म्युजिकबाट चाहिँ हामीले राखेका छौँ। त्योमा युट्युबमा गएर अकला देवी म्युजिक अथवा चिसो हावाले भनेर सर्च गर्नुभयो भने पनि भेटाइहाल्नुहुन्छ।
कसरी उत्प्रेरणा मिल्यो तपाईँहरूलाई चाहिँ नेपाली सङ्गीतको बजारमा आउनको लागि?
यो उत्प्रेरणा चाहिँ यो सबै हाम्रो दाईहरूको साथ सपोर्टले नै हामी यो क्षेत्रमा अगाडि बढ्न सके हो। नत्र भनेदेखि हाम्रो यो गाउँको कोही चिन जानेको मान्छे पनि हुनुहुन्न, अलि आफूले चिने जानेको नहुँदाखेरिमा गाह्रो हुने रहेछ, तर दाईहरूको आशीर्वादहरू भयो भनेदेखि सहज हुने रहेछ। यसरी नै अगाडि बढिरहेको।
हजुर, कतिको गाह्रो हुँदो रहेछ नयाँ कलाकारलाई काठमाडौँमा आएर यसरी गीत सङ्गीतमा लाग्नका लागि?
गाह्रो त अब यो क्षेत्र भनेको हामी अब कि पहिले अग्रज हाम्रो दाईहरूले गर्नुभएको भएदेखि साथ सपोर्ट हुँदै जान्थ्यो। अब हामीलाई त गरिरहनु भएको यज्ञ सापकोटा दादाहरूले साथ दिनुभयो भएर अलिकति हामीलाई अझै सहज हुन पुगेको छ, तर नयाँमा आउनेहरूलाई चाहिँ गाह्रो नै छ यो क्षेत्र भनेको।
अब कलाकार भनिसके पछाडि सबैजनालाई कलाकारको आवाज सुन्ने रहर हुन्छ होइन? तपाईँ दुईजनाको पहिलो गीत चिसो हावाले सुनौ।
हे आगो जस्तै तातेको बैसा त्यो छुँदा आगो तापे झैँ भइसक्यो, चिसो हावालाई कसरी छेक्ने हो, चिसो हावालाई पछ्यौरी ओढ्न देऊ तिम्रो बाबालाई।
हे न्यानो छ कान्छीलाई हेर्दा त कस्तो होला, अङ्गालो बेर्दा त चिसो हावालाई कसरी छेक्ने हो, चिसो हावालाई पछ्यौरी ओढ्न देऊ तिम्रो बाबालाई।
हस् त।
चिसो हावालाई पछ्यौरी उड्न देऊ तिम्रो बाबालाई है।
हजुर।
बाबालाई बिचमा किन ल्याउनु भयो? पछिल्लो क्रममा चाहिँ आफ्नो माया गर्ने मान्छे होइन, प्रेमीलाई भनौँ, प्रेमिकाले प्रेमीलाई बाबा भन्ने चलन छ, त्यसैलाई इङ्कित गर्न खोज्नु भएको हो कि या त जन्म दिने बाबालाई नै इङ्कित गर्न खोज्नु भएको हो?
आजभोलि भनेको अब त्यो त प्रेमिकालाई नै मिठासपन ल्याउनको लागि नै बाबा, आजभोलि त मिठासपनको लागि नै ऊ भनिन्छ नि त।
होइन, यस्तो हो
त्यही भएर चाहिँ बाबा चाहिँ त्यसको रूपमा जोडेको, जुन जन्म दिने बाबालाई चाहिँ भन्न खोजेको होइन।
माया गर्ने मान्छेलाई बाबा भन्न खोज्नुभयो।
माया गर्ने मान्छे मिठासपन ल्याउनको लागि चाहिँ बाबा
हजुर, यो आफ्नो जन्म दिने बाबालाई भन्दा पनि यो माया गर्ने जोडीले चाहिँ हुन्छ नि त, अब आफूले माया गरेको मान्छेलाई चाहिँ बाबा भनेर बोलाउने चलन थियो, अनि अहिले चलन
सानो बाबा।
त्यसैलाई
छ नि त, अनि अहिले त्यसैलाई चाहिँ मेन प्राथमिकता दिएर चाहिँ अनि यो गीतको सिर्जना भयो।
परिवारको साथ सपोर्ट गीत सङ्गीतमा लाग्दै गर्दाखेरि कतिको पाउनु भएको छ?
परिवारको नि एकदमै छ। अब फ्यामिलीहरूमा नि यस्तो रतौलीहरूतिर त गइरहनुहुन्छ होइन, मम्मीहरूलाई झन् रमाइलो लगाइरहने भएको भएर त्यो साथ सपोर्ट त एकदमै छ।
परिवारको साथ सपोर्ट छ। अनि हाम्रो चाहिँ सुरजजीलाई कतिको छ?
परिवारको साथ सपोर्ट चाहिँ एकदम राम्रो छ। अब मैले दाइसँग कुरा गरेको थिएँ, दाइ अब एउटा गीत गर्न पर्यो भन्नुहुन्थ्यो। अनि अहिले अब गीत सङ्गीत खासै मैले नै चाहिँ त्यति खासै गीत सङ्गीतको अहिले माहौल चाहिँ छैन भनेको थियो। होइन, अब तिम्रो इच्छा छ भनेदेखि, तिम्रो अब त्यसमै केही ऊ हुन्छ भनेदेखि तिम्रो रहर पुरा गर्नको लागि भने त्यो गीत चल्नुपर्छ भन्ने छैन, तर पनि राम्रै भयो हुन त। अनि दाइले ल गरिहाल भन्नुभयो।
के छ योजना, आगामी योजना? यो लोकसङ्गीतमै अगाडि बढ्छु भन्ने योजना छ कि या त कुनै अर्को योजना बनिराखेको छ?
हामी त अब सुरु सुरुको नै हो, अब पछाडिको आउँदो दिनहरूमा के कसरी चाहिँ ऊ हुन्छ भन्ने अब हामीलाई पनि ठ्याक्कै थाहा छैन। अब दर्शक श्रोताहरूले अब हाम्रो यज्ञ सापकोटा दादाहरू जस्तोले हामीलाई साथ दिनुभयो भने अगाडि नै बढिन्छ गीत सङ्गीतमा।
सुरजजीको पनि विचार त्यही हो कि फरक छ?
अब मेरो चाहिँ अब सेम नै हो, उसको जस्तै हो। अब दाईहरूको साथ सपोर्ट एकदम राम्रो छ, अनि दाईहरूको साथ सपोर्ट पाइयो भनेदेखि अब आगामी दिनहरूमा गीत आउँछन्।
पछिल्लो क्रममा के विकास भइरहेको छ भन्दाखेरि एसएलसी पास गरेपछि होस् या त कक्षा 12 उत्तीर्ण गरिसके पछाडि होस् होइन, वैदेशिक रोजगारका लागि जाने या त विदेश नै अध्ययन गर्न जाने भन्ने खालको मान्छेका योजनाहरू बनिराखेका छन् होइन। कतिपय कलाकारहरू फेरि गीत सङ्गीतमा हराइरहेको अवस्थामा तपाईँहरूको फेरि गीत सङ्गीतप्रति यस्तो हुटुटी कसरी जन्मियो, के देख्नुभयो यो चाहिँ सङ्गीतको क्षेत्रमा?
यो चाहिँ म गाउँमा छँदाखेरिमा चाहिँ मैले यज्ञ सापकोटा दाईकोहरूको अनि अर्जुन सापकोटा, जयदेव कोटा, अरू अरू अग्रजहरूको गीत सुनिरहन्थेँ। अनि सुन्दा सुन्दै चाहिँ अब यो गीतप्रति मोह बढ्यो। अनि त्यसपछि दाईहरूसँग उहीँ हुँदैमा दाईहरूसँग कुरा चाहिँ हुन्थ्यो गाउँमै हुँदैमा। अनि यहाँ आएपछि भेट्नलाई नि सहज भयो। अनि यता त्यता दाईहरूले यो गीत सङ्गीतको बारेमा सबै सिकाउनु भयो। अनि यसबाट नै प्रेरणा पनि मिल्यो हामीलाई, अनि गीत गर्ने, अनि यसरी नै अगाडि बढिरहेछौँ।
ध्रुवजीको के छ धारणा, भिन्न छ?
हजुर, मेरो पनि त्यही नै हो। अब पहिल्यैदेखि चाहिँ रतौलीहरू गएको ठाउँमा गाइन्थ्यो पनि अलिअलि, अनि त्यही भएर अब यही गीत सङ्गीतप्रति चाहिँ अलिकति माया, गीत सङ्गीत भनेको जो कोहीलाई पनि चाहिने चिज हो क्या, अनि त्यो भएर जो कोहीले पनि गाइरहेको नै हुन्छ, एकान्त हुँदा अथवा रमाइलो ठाउँहरूमा पनि गाइरहेको हुन्छन् नि त। त्यो भए हुनाले चाहिँ अब त्यही रहर नै हो भयो भनौँ न।
गाउँघरमा तपाईँहरूको चाहिँ साङ्गीतिक माहौल कस्तो बन्यो होइन? जस्तै कि तपाईँ बच्चैदेखि अहिलेसम्म आउँदाखेरि जो तपाईँ काठमाडौँ नछिर्दासम्मको चाहिँ गाउँमा तपाईँको साङ्गीतिक माहौलको बारेमा भनिदिनुहोस् न, कसरी कसरी तपाईँले चाहिँ यो सङ्गीतमा आफ्नो समयलाई व्यतीत गर्नुभयो?
यो चाहिँ गाउँघरतिर नि साङ्गीतिक माहौल त्यस्तो ठुलो कलाकारहरू त छैनन्, तर पनि साङ्गीतिक माहौल चाहिँ छ। सङ्गीत भनेको चाहिँ अब खुसी हुँदाखेरिमा, दुखी हुँदाखेरिमा जुन बेलामा पनि सुन्न मिल्ने भयो। अनि यो हुनाले चाहिँ गाउँघरतिर नि अब गोठालोहरूतिर जाँदाखेरि पनि भाइहरू जम्मा पारेर अनि हामी चाहिँ गीत गाएर बसिन्थ्यो क्या। अनि गीत गाएर बसिन्थ्यो। साङ्गीतिक माहौल चाहिँ हामी आफै बनाइहाल्थ्यौँ, साङ्गीतिक माहौल चाहिँ बनाइहाल्थ्यौँ। त्यस्तो खासै माहौल हुने यता त्यता मान्छेहरू भेला भएपछि यो माहौल भइहाल्थ्यो।
भइहाल्ने। अनि हाम्रो ध्रुवजीले चाहिँ अलिकति सानैमा के अलि धेरै गुनगुनाउने कसको आवाज थियो?
मैले पशुपति शर्मा दाईको गीत गुनगुनाउँथेँ, उहाँको पनि मन पर्थ्यो। अनि यज्ञ सापकोटा दाईको, अनि हाम्रो गोर्खाकै हुनुहुन्छ नि रबिन लामिछाने दादाहरूको, अग्रज कलाकारहरू धेरै नै हुनुहुन्छ, उहाँहरूको गीतहरू सुनेर गुनगुनाइन्थ्यो।
हवस्, म एक एकजना पालै पालो या त तपाईँ दुईजनाले नै आयो भने एकजनाले सपोर्ट पनि गर्न सक्नुहुन्छ, आएन भने चाहिँ म एकजनाको मात्रै प्रतिभा लिन्छु। अलि धेरै तपाईँले होइन बाल्य अवस्थामा गुनगुनाउने गीत एउटा गाइदिनुहोस्, तपाईँलाई मनमा लागेको।
बाल्य अवस्थाको भन्दा पनि म आफूलाई मनपर्ने एउटा गाउन चाहन्छु।
मन पर्ने, ठिक छ।
यो भागीरथ चलाउने दाईको, आदरणीय दाई भागीरथ चलाउने, उहाँलाई न्याय दिन सक्छु कि सक्दिनँ चाहिँ थाहा छैन, तर कोसिस गर्छु। मेरो हातको मन्दिरमा दियो बल्दैन र मैले दिएको रगत चल्ने पानी चल्दैन र मेरो माया तिमीलाई हो जुनी जुनी भरिलाई। यो समाज त के हो र, देशै छोडी जान परे जाउँला बरीलाई, देशै छोडी जान परे जाउँला बरीलाई।
अबको योजना चाहिँ के छ तपाईँहरूको? गीत सङ्गीतको यो क्षेत्रलाई कसरी अगाडि बढाउने या त कुनै गीत बजारमा ल्याउने के छ योजना?
अब बजारमा लगभग अब आउने तयारी त छन्, अब साथ सपोर्ट कतिको मिल्दै जान्छन्। अब दाइहरूले त दिइरहनु भएको, अब दर्शक श्रोताहरूले पनि दिनु पर्यो। अब आउँछन् अरू अरू गीतहरू पनि।
अनि के छ हाम्रो सुरजजीको योजना?
मेरो चाहिँ अब यो गीत सङ्गीतले हामीलाई बाँच्न देला नदेला त्यो थाहा छैन। हामीले अन्य अरू गीत सङ्गीतभन्दा भिन्दै काम गरेर पनि गीत सङ्गीतलाई चाहिँ केही गर्छौँ भनेर चाहिँ हामी अगाडि बढ्यौँ। हामीलाई गीत सङ्गीतले गर्छ भन्दा पनि हामीले चाहिँ गीत सङ्गीतलाई केही गर्छौँ भनेर चाहिँ हामी अगाडि बढ्यो हो। अन्य काम गरेर भए पनि हामी अरू नै अब गीत सङ्गीतले हामीलाई यो काठमाडौँमा राख्ला नराख्ला भन्ने त यो ठेगान छैन। अहिलेको अब अवस्था पनि माहौल पनि खासै छैन, तर पनि हामीले अन्य कामहरू गरेर भने पनि गीत सङ्गीतलाई चाहिँ केही गरौँ भन्ने हाम्रो योजना हो।
पछिल्लो क्रममा गीत सङ्गीतमा विकृतिहरू पनि देखा परेको छ होइन? यो विकृति सँगसँगै होइन जति पनि गीतहरू बजारमा छन्, केही गीतको चाहिँ अलिकति धेरै, केही थोरै या त धेरै विकृति भयो भनेर चाहिँ आलोचनाहरू भइरहेको खण्डमा तपाईँका चाहिँ आगामी प्रस्तुतिहरू कस्ता रहनेछन्? कि सन्देश दिने प्रकृतिका हुनेछन् या त माया प्रीतिकै हुनेछन्?
माया प्रीतिका पनि हुन्छन् गीत त, अब सन्देश दिने खाले पनि हुन्छन्। अब त्यो विकृति फैलाउने भनेको त अब त्यस्तो खासै ऊ हुने, अब हामी जे होस् हामीलाई त त्यति नलेज हामीलाई अलि त्यति थाहा छैन होइन। हामी त अब अग्रज दाईहरूसँग सोधेर बुझेर अनि त्यो कुरालाई अगाडि ल्याइहाल्छौँ। त्यो विकृतिहरू फैलाउने हिसाबको चाहिँ अब त्यस्तो हुँदैन।
अलिकति तपाईँको परिवारको कुरा पनि गरौँ होइन, परिवारमा को को हुनुहुन्छ?
हाम्रो परिवारमा चाहिँ अहिले हामी 6 जना छौँ। अनि 3 जना चाहिँ गाउँमा हुनुहुन्छ, बाबा मम्मी भाउजू चाहिँ गाउँमा बस्नुहुन्छ, दुईवटा दाइ विदेश हुनुहुन्छ, अनि म यता काठमाडौँतिर छु, पढ्दैछु।
हजुर, ध्रुवजी।
मेरो चाहिँ चारवटा दाई हुनुहुन्छ अनि तिनवटा दिदी हुनुहुन्छ। सरी के अरे हामी चाहिँ चार भाइ दाजुभाइ छौँ अनि तिनजना चाहिँ दिदीबहिनी हुनुहुन्छ अनि बाबा मम्मी हुनुहुन्छ।
अहिले नेपाली लोकसङ्गीतको क्षेत्रमा तपाईँहरू अगाडि आउँदै गर्दाखेरि होइन, भर्खर उदाउँदै गर्दाखेरि अलि धेरै सबैभन्दा धेरै सम्झने एकजना कलाकारको नाम तपाईँ दुईजनाले भनिदिनुहोस् न, एक एकजना।
हामी चाहिँ अब सम्झिन चाहिँ अब सबैलाई अग्रजहरू, धेरै अग्रजहरूलाई सम्झिन्छौँ, तर हामीलाई अब हामीले अहिले भन्नुपर्दा चाहिँ हामीलाई साथ सपोर्ट मिल्ने मान्छेको नाम भन्नुपर्छ। हामीलाई साथ सपोर्ट चाहिँ यज्ञ सापकोटा दाइले गर्नुहुन्छ।
अनि म चाहिँ उहाँलाई नै सम्झिन चाहन्छु।
गीत सङ्गीत बाहेक तपाईँको जीवनको कालमा, मैले गीत सङ्गीतको मात्र कुराकानी गरिनँ, मैले हाम्रो यो प्रश्न ध्रुवजीलाई सोधेँ। जीवन कालखण्डमा गीत सङ्गीतको पाटो एकातिर छ, तपाईँ दुवैजनाले यज्ञ सापकोटाजीलाई सम्झिनुभयो, त्यसभन्दा बाहेक तपाईँको जीवनमा सबभन्दा धेरै सपोर्ट गरेको आमा बाबु पछाडिको एकजना मान्छे भन्नुहोस्।
आमा बाबा पछाडि अब यज्ञ सापकोटा दादापछि टङ्क डुम्रे दादा नै हुनुहुन्छ, उहाँलाई पनि सम्मान छ। अब यहीँदेखि नै सम्झन चाहेँ।
के छ भर्खर दुवैजनाको होइन, अब म त हाम्रो सुरजजीको भर्खर ओठमाथि कैला जुङ्गाको रेखी बसेको छ होइन, उहाँ त उहाँको राम्रै छ, जे होस् हेर्दाखेरि धेरैजनाले आँखा लगाउने प्रकृतिको उहाँको दारीको प्रकृति छ। के छ प्रेममा हुनुहुन्छ कि हुनुहुन्न?
छैन अहिलेसम्म त, अब बनाउने तयारी भन्दा
तपाईँको पनि त्यही हो?
होइन, अहिलेसम्म यस्तो अवसर मिलेको छैन, अवसर मिल्यो भने बनाइएला।
अवसर मिल्यो भने छोड्नुहुन्न है?
हुन्न, पाएको अवसर छोड्नुहुन्न। तर अहिलेसम्म यो माया गर्ने, धोका पाउने भनेको के हो, अनि यो माया प्रेममा अहिलेसम्म परेको छैन, धोका पाउने भनेको के हो पनि थाहा छैन। तर अब म चाहिँ केही समय अघि युट्युब टिकटक सबैमा यहाँहरूले मन पराइदिनु भएको गीत पिरती नलाम माया, जयदेव कोटा, अर्जुन सापकोटा, मेरो प्रिय दाई यज्ञ सापकोटाको गीत गाउन चाहन्छु। कस्तो लाग्छ सुनेर साथ दिनुहोला। हे जिन्दगीभर यादहरू थुप्रिन्छ, एउटै भएको मुटु नि हो टुक्रिन्छ, मन पोल्छ मन पोल्छ पिरती नलामया कसम नि हो नखामया, मन पोल्छ पिरती नलामया कसम नि हो नखामया, मन पोल्छ।
म चाहिँ एउटा अहिले पछिल्लो समयमा चाहिँ एकदमै लोकप्रिय भएको गीत चर्को लाग्यो घाम, जुन हाम्रो यज्ञ सापकोटा दादाहरूले चाहिँ गाउनुभएको गीत चाहिँ गाउन चाहन्छु। सँगै बजार गएर किनौला, कालो चस्मा लाएर हिँडौला, चर्को लाग्यो घाम, गर्मी धेरै बढेछ, चर्को लाग्यो घाम, जम्कादी खोलामा मायालु पौडी खेल्न जाम, ए जम्कादी खोलामा मायालु पौडी खेल्न जाम।
हुन्छ, हामी कार्यक्रमको अन्तिममा आएका छौँ। मैले सोध्न नभ्याएका या त तपाईँलाई भन्न मन लागेका कुराहरू केही छन् कि?
भन्न त अब धेरै यिनी कुराहरू नै छन्, तर टाइमको हामीसँग त्यति टाइमको अभाव छ। अनि त्यही हो, हाम्रो गीत केही समय अघि बजारमा आएको छ, सबैजनाले मन पराइदिनु भएको छ, अझै माया गरिदिनु होला भन्न चाहन्छु। त्यही नै हो।
अब कार्यक्रमको अन्तिम अन्तिममा भएको हुनाले अब त्यो चिसो हावाले गीत फेरि पुनः एकचोटि सर्च गरेर हेरिदिनु होला, यति नै भन्न चाहन्छु।